यो नापजाप गर्ने या घटनास्थलको मुचुल्का उठाउनु पर्ने भएन भन्ने।
त्यो भएन सर। पुलिस आयो, हलदारनी दुईवटा आउनुभयो सरासर टक्क। मलाई माथिबाट फोन गरिसक्यो, कहाँ मरेको मान्छेलाई लास भएर अगाडि हानेर नि पछाडि गाडीले ब्याक गरे मान्छेलाई पानीको गाडीमा हालेर अनि लिएर उहाँ कहाँ लिएर हिँड्यो भने हस्पिटलमा अरे। पानीको गाडीमा लगेर हाल्नु मिल्छ, एम्बुलेन्स छैन त।
ताते ताते गर्दै हुर्किरहेका 2 वर्षीय युनिक बस्नेतलाई पानीको गाडीले हानेर उनको मृत्यु हुन्छ। पहिलो अवस्थालाई हेर्दा साँच्चीकै दुर्घटना हो भन्ने बुझिन्छ, तर जब अगाडि बढेको गाडीले पछाडि ब्याक गरेर उनको टाउको नै किचिदिएपछि भने यो घटना शङ्कास्पद देखिन्छ। दुर्घटना कि नियतवश, दुईटा कुरामा प्रश्न चिन्ह खडा भएको छ। रोक रोक भनेर इसारा पनि गर्नुभयो तपाईँले।
ए मैले यति यति गरेर थप्पडी मारी मारी गरेर यसो यसो गरेर ए रोक गाडी रोक रोक, ए ब्याक नगर ब्याक नगर भनेर चिच्याएको त्यहाँ सारा संसारले सुनेको छ।
हजुर, त्यति भन्दा भन्दै पनि ब्याक भयो।
ब्याक लुकिङ ग्लास हेऱ्यो, ब्याक गर्यो उसले।
ए, लुकिङ ग्लास हेरे पनि देख्नुभयो, ड्राइभरले पनि देख्यो।
अँ अँ अँ
ब्याकग्राउन्डमा तपाईँले हेर्न सक्नुहुन्छ यति सुन्दर बच्चा, 2 वर्षीय सन्तान यानि कि छोरा युनिक बस्नेतसँग आमा रमाइरहेकी हुन्छ। सुन्दर बच्चा, कति माया लाग्दो गुडिया जस्तो बच्चा आज परिवारले गुमाउनु परेको छ।
मेरै हातले मेरै पसलमा आएर चिया खाने के खाने मेरो नातिनीसँग सबै उसले खान्थ्यो।
नातिनीसँगै खेल्ने बच्चा
मेरो नातिनी 5 मिनट अगाडि चाउमिन बनाएर दुइटालाई होटलमा ल्याएर दुइटालाई चाहिँ खुवाएको बच्चा मेरो बुढीले।
खुवाउनु भयो हजुरले नै, हजुरकै हातले।
अब ऊ एक्लै आएछ होइन, मेरो नातिनी, मैले मेरो नातिनी पो पऱ्यो भने थाहा दिँदैन।
ओहो,
म आत्तिको कारण त्यो थियो, चप्पल रातोदेखि मेरो नातिनी पऱ्यो नि भनेर चाहिँ मैले ब्याक नगर ब्याक नगर भनेको भन्दा भन्दा ब्याक गरिदियो, टाउको प्ल्याक्क पड्क्यो, गिर्यो, बच्चा चल्नै छोडिदियो।
हजुर, ओहो।
र जब उनीहरू निक्लिन्छ जब सब चल्छ, नत्र चल्दैन।
यहाँबाट हामीले भने अब ड्राइभर चाहियो, साहु चाहियो, अनि हामीले भने हलदारनी चाहियो तिनवटा यहाँनिर, अनि उहाँहरूलाई बोलाउनु पऱ्यो के, उहाँहरूले हो नि त भगाएको त लगेको। यहाँको माग त अब हिजो उसको माग त साहु चाहियो, ड्राइभर चाहियो, पुलिस नि चाहियो भनेको थियो, हलदारनी त्यति हो तिनवटा माग उनले।
दर्शकबिन नमस्कार, म कुशलव केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, यहाँहरू समक्ष सनसनी घटना ल्याएर यहाँहरू समक्ष उपस्थित भएको छु। एक 2 वर्षीय बालक जसको सपना नै के थियो, उनले सपना देख्ने होस नै आएको थिएन, उनी सपना देख्ने बेला नै भएको थिएन। ताते ताते गर्दै हुर्किरहेका 2 वर्षीय युनिक बस्नेतलाई पानीको गाडीले हानेर उनको मृत्यु हुन्छ। पहिलो अवस्थालाई हेर्दा साँच्चीकै दुर्घटना हो भन्ने बुझिन्छ, तर जब अगाडि बढेको गाडीले पछाडि ब्याक गरेर उनको टाउको नै किचिदिएपछि भने यो घटना शङ्कास्पद देखिन्छ। दुर्घटना कि नियतवश, दुईटा कुरामा प्रश्न चिन्ह खडा भएको छ। प्रत्यक्षदर्शीहरूको भनाइ अनुसार अब के हो, नियतवश हो या बदनियत हो, यो कुरालाई पुष्टि हामीले गर्न सक्दैनौँ। तर भने बच्चाको आधा शरीरमा टायर गुडिसकेपछि हामीले रोक रोक बच्चा छ बच्चा छ भन्दै गर्दा पनि त्यो गाडी ब्याक गरेर यो गाडीले चाहिँ टाउको नै किचिदिएको प्रत्यक्षदर्शीहरूका भनाइ छ। ब्याकग्राउन्डमा तपाईँले हेर्न सक्नुहुन्छ यति सुन्दर बच्चा, 2 वर्षीय सन्तान यानि कि छोरा युनिक बस्नेतसँग आमा रमाइरहेकी हुन्छ। सुन्दर बच्चा, कति माया लाग्दो गुडिया जस्तो बच्चा आज परिवारले गुमाउनु परेको छ। योभन्दा अगाडि तपाईँले हेरिसक्नु भएको छ केही प्रत्यक्षदर्शीहरूका भनाइ र फेरि पनि हामी महानगरीय प्रहरी वृत्त ठिमीमा पुगेका छौँ। ठिमीमा परिवार छन् र उनको बाबा र केही आफ्ना आफन्तहरू छन्। उनका गुनासो के हुन् प्रश्न यस भिडियो रिपोर्टमा पेश गर्न चाहन्छु। हजुरको शुभ नाम?
मेरो भरत पन्त
भरत पन्त। घर चाहिँ कहाँ तपाईँ?
घर मेरो पहिलाको ठोडी पर्सा जिल्ला नानी ठोडी गाविस।
कति वर्ष हुनुभयो बुवा?
म 63 64 वर्षको।
64 वर्ष है। तपाईँकै अगाडि 2 वर्षीय एक बालकको मृत्यु भयो, पीडा छ है।
यहाँसम्म आउनु भएको छ सहयोग गर्दै।
हजुर, छिमेकी
छिमेकी हो उहाँ? ए, छिमेकीको नाताले।
छिमेकी नाताले मेरो आफ्नै आँखाले देखेको भएर यहाँ भनसुनको लागि अब चाहिँदो रहेछ। देखेको हो होइन, के कस्तो तरिकाले खिचेको, कस्तो तरिकाले ऊ भयो भन्नेको प्रत्यक्ष मैले देखेको कारणले म यहाँ आएर चाहिँ बोलिदिइरहेको छु।
ए, तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो घटना घट्दै गर्दा?
म गर्दा मेरो आफ्नै पसलमा
ए, पसलमै हुनुहुन्थ्यो है। के देख्नुभयो भन्नुहोस् त त्यहाँ?
अब मैले देखेको बच्चा रोयो, गाडी पानीको गाडी हो, गाडीको लगभग अगाडि बच्चा रहेछ।
हजुर।
अब गाडी बिस्तारै उसले स्टार्ट गर्यो, बिस्तारै चल्दाखेरि कमसेकम एक हात दुई हात जति गाडी बढाएपछि बच्चा चिच्याएर रोयो।
हजुर हजुर
बच्चा चिच्याएपछि म जुर्को उठी कहाँ रोयो बच्चा भनेको गाडी मुनिदेखि बच्चा छटपटिरहेको।
हजुर हजुर।
अनि म आत्तिएर मैले भने कि हात हल्लाउँछ कि गाडी ब्याक नगर, ब्याक नगर, हामी बच्चा लिन आउँछौँ, ब्याक नगर भनेर ऊ ड्राइभरले सलट्टै ब्याक गरेर अगाडिको चक्का टाउकामा पुग्यो। ड्राइभरले जानेर गऱ्यो नजानेर गऱ्यो, ऊ आत्तिएर गऱ्यो नआत्तिएर गऱ्यो होइन। अनि बच्चा त्यसै चटपटाउनु छोड्यो, गिदी निक्लेर बाहिर आयो। रगत मेरो पसलको अगाडि छ अझ पनि। अनि त्यसको लागि यहाँ म आएर
प्रहरीले सोधपुछ गर्यो होला तपाईँलाई होइन?
प्रहरीले सोधपुछ गरिसक्यो।
यसरी नै बयान दिनुभयो, यो हो यथार्थ?
यसरी यथार्थ यही हो।
हजुर। भनेपछि पहिलो चरणमा तपाईँले देख्दै गर्दा गाडी अगाडि बढ्यो, गाडी बढ्दै गर्दाखेरि पहिले नै गाडीले हानिसकेको थियो।
अगाडि बढ्यो। अब पहिला गाडीले हानिसकेको छ, तर खुट्टामा हान्यो, हातमा हान्यो, कहाँ हान्यो, बच्चा रोएर छटपटिरहेको थियो।
छटपटे, तपाईँले छटपटेको देख्नुभयो।
देखिरहेको हामी, मैले भने देख्ने धेरै छन्।
ए, तर त्यतिखेरसम्म टाउकोमा चाहिँ लागेको थिएन, रोइरहेको थियो।
लागेको थियो, रोइरहेको थियो बच्चा।
त्यस पछाडि गाडी पछाडि
मैले चाहिँ हामी बच्चा निकाल्न जान्छौँ भनेर हामी दौडिँदाखेरि ब्याक नगर, यत्तिकै राख गाडी, ब्याक नगर, ड्राइभरले
ए तपाईँ उठेरै जानुभयो, ए नगर नगर भन्दा भन्दै गऱ्यो।
गएपछि अनि अब उसले जानेर गऱ्यो, अन्जानमा गऱ्यो, जानाजानी गऱ्यो, अब उयो उसैले बयान दिन्छ।
हजुर।
मैले देखेको र मैले बोलेको यही हो। अदालतमा
जस्तो तपाईँले ब्याग नगर है बच्चा लिन आउँदैछौँ हामी, यहाँ बच्चा लाग्यो भन्दै गर्दा त्यो ड्राइभरले तपाईँलाई देखे कि देखेन?
उसले देखाएको छ।
देख्या छ। रोक रोक भनेर इसारा पनि गर्नुभयो तपाईँले।
ए मैले यति यति गरेर थप्पडी मारी मारी गरेर यसो यसो गरेर ए रोक गाडी रोक रोक, ए ब्याक नगर ब्याक नगर भनेर चिच्याएको त्यहाँ सारा संसारले सुनेको छ।
हजुर। त्यति भन्दा भन्दै पनि ब्याग भयो।
ब्याक लुकिङ ग्लास हेऱ्यो, ब्याक गर्यो उसले।
ए लुकिङ ग्लास हेरे पनि देख्नुभयो, ड्राइभरले पनि देख्यो। भनेपछि त्यो यो त अन्याय भयो नि।
अन्याय भयो। जहाँ गए नि मेरो बयान योभन्दा बढी हुँदैन। यता आन्दोलन भएको त्यो यथार्थ म जान्दिनँ, मैले चाहिँ म गएको छैन। अब यति बेला सायद हामी यहाँ यति बेला होइन, अलि बेला चाहिँ आएर 9 बजे पुग्यौँ हामी होइन।
हजुर।
उताको घटना चाहिँ मेरो
जाहेरी दर्ता भयो,
दर्ता भयो होला सायद। म भित्र अहिले चाहिँ म प्रहरीसँग मैले चाहिँ सम्पर्क मेरो भएको छैन। अब पऱ्यो भने फेरि आउनुभन्दा त आएर बस्नु नै हो, साथीभाइलाई सहयोग गर्नु
धर्म हो है।
धर्म हो। त्यो बच्चाको लागि हामीले हिजो बेलुका खाना पनि खाएनौँ।
बच्चालाई त्यो देखेर आत्माले मानेन,
पीडाले मेरै हातले मेरै पसलमा आएर चिया खाने के खाने मेरो नातिनीसँग सबै उसले खान्थ्यो।
नातिनीसँगै खेल्ने बच्चा
मेरो नातिनी 5 मिनट अगाडि चाउमिन बनाएर दुइटालाई होटलमा ल्याएर दुइटालाई चाहिँ खुवाएको बच्चा मेरो बुढीले।
खुवाउनु भयो हजुरले नै, हजुरकै हातले।
अब ऊ एक्लै आएछ होइन, मेरो नातिनी, म त मेरो नातिनी पो पऱ्यो भने थाहा दिँदैन।
ओहो।
म आत्तिको कारण त्यो थियो, चप्पल रातोदेखि मेरो नातिनी पऱ्यो नि भनेर चाहिँ मैले ब्याक नगर ब्याक नगर भनेको भन्दा भन्दा ब्याक गरिदियो, टाउको प्ल्याक्क पड्क्यो, गिर्यो, बच्चा चल्नै छोडिगयो।
हजुर। ओहो हो। यदि उसले रोकेको भए, ब्याग नभएको भए बच्चा बाँच्थ्यो।
अब बाँच्थ्यो मर्थ्यो आफ्नो ठाउँमा छ। अब यतातिर कुल्चेको, खुट्टातिर कुल्चेको भए अगाडि पछाडि चक्काले होइन, अगाडि चक्काले भेटेको, ड्राइभर साइडपट्टि चक्काले होइन, खलासीपट्टि चक्काले भेटेको।
तर
हेर्नुहोस् है, अब मर्थ्यो बाँच्थ्यो, उसले ब्याग नगर्दा अब एउटा निष्कर्ष हुन्थ्यो नि,
टाउकोमा त लागेको थिएन नि है, तर पछाडि ब्याग गर्दाखेरि टाउकोमै हान्यो।
टाउकोमा लागेको थिएन। ठ्याक्कै टाउकोमा गऱ्यो, टाउको प्र्याक्कै पड्केपछि मान्छे सबै रुन थाले।
ओहो।
मेरो जति होटलमा पेसेन्ट थिए खाने मान्छे होइन, बाहिरका भित्रका फाइनेन्सवाला, मसँग पैसा लिन आउने फाइनेन्सवाला सबै रोएर कोलाहल गरेर देख्न नसकेर हिँडे।
हजुर। अब यहाँले त्यो घटना देखिसकेपछि तपाईँले त भन्नुभएको रहेछ रोक रोक, त्यसरी अत्तालिँदै तपाईँ आउनुभयो, आफ्नो नातिनी पो पऱ्यो कि भन्ने पनि भयो, तर घटनाले अर्कै मोड ल्यायो।
अर्कै मलाई
तपाईँले खेलाएको यी पनि नाति सरह थिए होइन, आफ्नै साकै नभए पनि छिमेकीको
नाति सबै मेरो। अब अहिले पनि त्यो बच्चाको सम्झिने नाम लिँदाखेरि मेरो आँखा आँसु पलाइसक्यो। हेर्नुहोस् है, यत्रो थियो, 2 वर्षको बच्चा सँगै थियो।
नातिनीसँगै खेलेको झलझली आँखा अगाडि देख्नु भएको छ है।
मेरो नातिनीलाई हिजो मैले त्यो बच्चा दिनभरि कोठाको कोठा थुनेर देखाइनँ पनि।
अब त्यो गाडीले हानिसकेपछि त्यत्तिकै छोडे त्यो गाडीलाई, त्यहीँ रोके तिनले ड्राइभरले।
गाडी त्यहीँ, ड्राइभर त्यहीँ थियो, बच्चा गाडीको बिचमा परेको थियो होइन, बच्चा त्यहीँ थियो। त्यसपछि आएर बाउले थाहा पायो, बाउले आएर उचाल्यो, उसको अन्टीले आएर उचाल्यो होइन। बच्चा त सिद्र भइसकेको छ, अब उचाल्दै के गर्नु। अनि फेरि त्यहीँ राख्यो। त्यसपछि दुईजना लेडिज महिला प्रहरी जानुभयो। अब गाडी बचाउनलाई अब त्यो जिउँदै छ कि सास छ कि भनेर हो कि हस्पिटल लान भनेर ड्राइभरलाई अर्को पुलिसको गाडीमा पठाउनु भयो समातेर होइन। अनि पानीकै गाडीमा चाहिँ त्यो बच्चा मरेको बच्चालाई चाहिँ अन्टीलाई बोकाएर लिएर जाने बेला अलिक पर गइसकेपछि अनि सबैले रोकेर अनि उता घटना उता घट्यो, त्यो हामीलाई यथार्थ थाहा भएन। त्यहाँबाट लास चाहिँ तुरुन्तै उठेको भएर चाहिँ अब देखियो भनौँ न, त्यही भएर हामीले बोल्न केही पनि पाएनौँ। अब प्रशासनको अगाडि हामीले बोलेर सबैजना लाग्दैन। अब यो हामी यसरी लान्छौँ भनेपछि हामीले त्यहाँ मान्छे पनि थिएन त्यति बेला, 15-16 जना मात्रै थिए। पछि जति थाहा हुँदै गयो, जति हल्ला हुँदै गयो त्यति मान्छे थुप्रे। त्यही हो यथार्थ भनेको त्यही हो। उसले अब अन्जानमा देखेर गर्यो, नदेखेर हुन त उसले देखेर त के गर्थ्यो होला र, नहुनु घटना थियो त उसले बिहा गर्न नहुने थियो। मेरो माग यही हो।
तर तपाईँले ब्याग नगर भन्नु त भयो हो नि त, फेरि पनि ब्याग भयो है।
भनेको ए त्यत्रो चिच्या मैले जस्तो यो टुँडी खेलमा चाहिँ यो नेताहरूले भाषण गरेर चाहिँ त्यो माइक चिच्याउँछ नि, उसले चाहिँ बिस्तारै बोलेको हुन्छ नेताहरू, तर माइक त चिच्याउँछ नि, त्यस्तै शब्दले चिच्याएको मैले हात थपडीमा लगाएर
हजुर हजुर, सकिया जतिको स्वर लगाएर तपाईँले रोक रोक भनी इसारा पनि गर्नुभयो, लुकिङ ग्लासमा हेरिरहेको थियो तपाईँको भनाइअनुसार।
गरेँ। भित्र मान्छे छ, बच्चा किच्यो, भित्र बच्चा छ, भित्र छ, ब्याक नगर ब्याक गर भनेर उसले ब्याक गरिदियो। अब टाउको पड्क्यो।
पछि तपाईँले सँगै हुनुभयो होला भन्नु भएन, तँलाई नगर भन्दा भन्दै किन गरिस् भन्नु भएन?
त्यो भन्ने अब भ्याउँदै भ्याएन, म मुर्छा परिहालेँ होटेलमा, हात खुट्टा जम्मै गलेर बोल्न नसक्ने भइहालेँ बच्चा मरिसकेपछि।
त्यहाँसम्म जानै सक्नु भएन।
अनि सकिनँ।
ओहो,
एक त म सानो एउटा खसी काटेको कुखुराको रगत पनि हेर्न नसक्ने मान्छे म।
अब आँखै अगाडि टाउकै फुट्दा त है।
म हामी बेहोसै जस्तो भइसक्यौँ।
अब जस्तो यहाँसम्म आउनु भएको छ, प्रहरीले तपाईँलाई बयान लियो, यही नै बयान दिएँ भन्नुभयो, अब के छ त हजुरहरूको भनाइअनुसार?
यही नै हो। अब हाम्रो भनाइ के भने जे हुनु घटना भइसक्यो, गइगयो होइन। अब पीडित पक्षको दुईजना परेको छ, सबै अब लागेर कसरी हुन्छ, अब राज्यले क्षतिपूर्ति लिन्छ लिँदैन, अथवा पीडितबाट लिने हो के हो, त्यो गरेर चाहिँ
होइन, एउटा कुरा त गाडी एक्सिडेन्टमा परेको 5 लाख रुपियाँ हुन्छ होइन क्षतिपूर्ति इन्सुरेन्स बापतको, तर गाडी ब्याकै गरेर हानेको विषयमा चाहिँ यहाँहरूको भनाइ के रहन्छ?
हजुर। अब हाम्रो भनाइ त्यो अब कानुनमा जे छ त्यही गर्नुपर्छ। हामी त्यो कानुन पढेको छैन, हामीलाई पीडितको मान्छे निकालिदिनु पर्यो, निक्लिनु पर्यो, त्यति हो हाम्रो माग।
हजुर।
पीडितको मान्छे निक्लिनु पर्यो र जो उनीहरूले काजक्रिया, बच्चाको काजक्रिया गर्न पाउनु पर्यो। अब एउटाले क्रिया गर्ने, जेलमा बसेर क्रिया त हुँदैन बच्चाको, 3 वर्षपछि छुट्ला, 4 वर्ष छुट्ला, त्यसो त्यो राहत त हुँदैन। उनीहरूले आफू गएर कसरी हुन्छ, बच्चा निक्लिने लास जलाएर उनीहरूले क्रिया 13 दिन क्रिया गर्न पाउनु पर्यो। कति दिनसम्म लास निक्लिँदैन त्यति दिनसम्म उनीहरू निक्लिन्छ, त्यति लास चाहिँ अब बुझ्ने नबुझ्ने अब ठुलो बडा हाकिमहरू, अब ठुल्ठुला मान्छे छन्, उनीहरूसँग सल्लाह गरेर। म त सानो व्यवसायी मान्छे हो, सानो एउटा होटेल थापेर बसेको। धन्यवाद।
हजुरको शुभ नाम?
मेरो प्रशान्त घिसिङ।
हिजो यो घटनास्थलमा आउनु भएको थियो?
म आएँ यहाँ घटना भइसकेपछि म आएको।
ए, यहाँले हेर्नुभयो, यहाँको भनाइ चाहिँ के रहन्छ? के जस्तो घटनालाई देखिसकेपछि पीडा भयो भन्नुभयो, 2 वर्षीय एउटा बालकको मृत्यु भएको छ होइन, तर त्यसलाई चाहिँ यहाँबाट यो नापजाप गर्ने, यहाँ घटनास्थलको मुचुल्का उठाउनु पर्ने काम भएन भन्ने।
बाला त्यो भएन सर, पुलिस आयो, हलदारनी दुइटा आउनुभयो सरासर, टक्क मलाई माथिबाट फोन गरिसक्यो, कहाँ मरेको मान्छेलाई लास भएर अगाडि हानेर नि पछाडि गाडीले ब्याक गरे मान्छेलाई पानीको गाडीमा हालेर अनि लिएर उहाँ कहाँ लिएर हिँड्यो भने हस्पिटलमा अरे। पानीको गाडीमा लगेर हाल्नु मिल्छ, एम्बुलेन्स छैन त। अनि त्यही भएर अनि यहाँबाट हामी गाडी गएर त्यहाँनिर रोकेर गाडी छेकेर लासलाई त्यहीँ छेकेर अनि त्यो पुलिसनीले त्यो अब मान्छे मरेर यहाँ लास 12, 11:30 बजे भएको घटना, यहाँ लास यहाँ मरेर यस्तो छ, मान्छे ड्राइभरलाई पिटेको थियो, ड्राइभरलाई हस्पिटल छ अरे उहाँ इमर्जेन्सी, मान्छे मरेर यहाँ छ, उहाँ ड्राइभरलाई हस्पिटल
भनेपछि घटनास्थलमा मृत्यु भइसकेको थियो, तर पनि त्यो शवलाई उठाएर पारी लग्यो।
पारी लग्यो। त्यो त लानै मिल्दैन नि सर यहाँबाट।
हो त, हो हो,
त्यही पानीको गाडीमा हालेर एम्बुलेन्स सम्झेर अनि कहाँ लाने भने हस्पिटल लाने भनेर लिएर गयो। त्यही हो, यहीँ मृत्यु भइसक्यो मान्छे।
यहीँनिर मृत्यु भइसक्यो। भनेपछि यो उठाएर त्यहाँसम्म लानु फेरि त्यहाँ छोड्नुको कारण चाहिँ के?
कहाँ त्यहाँबाट त हामीले लानै नदिएको नि सर, यहाँ मृत्यु भएको केस कहाँ उहाँबाट डाइरेक्ट लानु मिल्छ, यहाँ त सबै काम नभइकन त लानै मिल्दैन नि पुलिसबाट।
तपाईँहरूको भनाइ यहाँ मुचुल्का उठाउनु पर्यो, घटनाको सत्य तथ्य ल्याउनु पर्यो।
उठाउनु पर्यो, घटनाको ल्याउनु पर्यो। अनि यहाँबाट हामीले भने अब ड्राइभर चाहियो, साहु चाहियो, अनि हामीले भने हलदारनी चाहियो तिनवटा यहाँनिर, अनि उहाँहरूलाई बोलाउनु पर्यो के। उहाँहरूले हो नि त भगाएको त लगेको। यहाँको माग त अब हिजो उसको माग त साहु चाहियो, ड्राइभर चाहियो, पुलिस नि चाहियो भनेको थियो, हलदारनी त्यति हो तिनवटा माग उनले।
हजुरको शुभ नाम?
रवि बस्नेत।
रवि बस्नेत।
हजुर
हजुरको 2 वर्षीय सन्तान को गाडीको ठक्करबाट मृत्यु भएको छ।
हजुर
तर त्यहाँका प्रत्यक्षदर्शीहरूको भनाइ तपाईँको छोरालाई पहिला गाडीले हान्यो, छोराको आधा शरीरमा लागेको थियो, पछि पुनः फेरि ब्याक गरेर चाहिँ टाउको किचेर उसको मृत्यु भएको भन्ने त्यहाँको भनाइ छ।
हजुर। पछि हजुर।
हजुरको घर चाहिँ कहाँ हो?
दोलखा, दोलखा सैलुङ।
हजुर, दोलखाको सैलुङ गाउँपालिका वडा नम्बर 6 है।
हजुर। 6।
यहाँ चाहिँ त्यहीँ मनोरामै बसोबास गर्नुभयो हो?
हजुर।
कति समयदेखि?
म 2 वर्ष भयो।
2 वर्ष छ।
हजुर
छोरा पनि 2 वर्षका थिए है, बसाइ पनि 2 वर्ष।
हजुर हजुर
त्यो ठाउँ आउनुभयो, त्यहीँ नै एउटा छोरा गुमाउनु भयो।
हजुर
2 सन्तान तपाईँको है।
हजुर हजुर
2 महिने सुत्केरी हुनुहुन्छ तपाईँको श्रीमती है।
हजुर हजुर
श्रीमती अहिले बेहोस हुनुहुन्छ छोराको पीडाले है।
हजुर हजुर।
अब जस्तो त्यहाँ घटनास्थल हेर्दै गर्दा तपाईँ कति समयमा पुग्नु भएको थियो घटनास्थलमा?
म मिनटमै पुगेको थिएँ।
मिनटमा है?
हजुर
कि अरूले चाहिँ यस्तो भयो भन्ने बित्तिकै देखेर कुद्नुभयो?
हजुर।
त्यही छेउमा के गर्नुहुन्छ?
म त्यहीँ छेउमा उताबाट आउँदै थियो, म आउँदै थिएँ।
ए आउँदै हुनु। छोरा त्यहाँ पुगेको थाहा थिएन?
छैन।
थिएन है।
हजुर।
त्यहाँ पुगिसकेपछि के देख्नुभयो, के भएको थियो घटनास्थलमा? अरूका भनाइ के थिए, तपाईँले के देख्नुभयो भन्नुहोस् त?
बस बच्चा किच्यो किच्यो भनिरहेको थियो र ऊ अगाडिबाट दौडेर आइरहेको थिएँ म, मेरो आँखा अगाडि ब्याक गरेर मारिदियो।
तपाईँकै अगाडि हो?
हजुर हजुर हजुर।
किचे किचे भन्दा भन्दै पनि त्यतिखेर छोराको टाउकोमा चोट लागेको थियो कि थिएन?
ब्याक गरेर मारिदियो। थिएन थिएन।
थिएन है। तर पनि ब्याक गर्यो।
ब्याक गरेर। हजुर
यहाँहरूलाई अहिले पीडा भएको छ, 2 वर्षीय सन्तान गुमाउनु परेको छ है, श्रीमती बेहोस हुनुहुन्छ।
हजुर हजुर।
तपाईँको भनाइ के छ त? अब तपाईँहरू ठिमी विरुद्धमा आउनु भएको छ, प्रहरीसँग के कुरा भयो, के हुँदैछ, तपाईँको माग चाहिँ के हो?
मेरो माग के अब जो पीडित उसको भाइलाई चाहिँ भनौँ न, पीडित त म भएँ त, पीडितको भाइलाई दाइलाई भित्र थुनिएको छ, उनीहरूलाई निकाल्नु पर्यो।
अन्य माग चाहिँ के छ? त्यो त निस्किने कुरा हो, निस्किने भइहाल्यो होइन, अन्य के छ?
हजुर। अब अन्य अब प्रहरीको गाडीको क्षतिपूर्ति भनेको छ, जुन हानेको छ त्यो गाडीवालाले तिर्नुपर्छ।
पक्कै पनि हामीले अहिले प्रत्यक्ष कुराकानी गऱ्यौँ प्रहरीका डिएसपी साहबसँग, तपाईँसँगै हुनुहुन्थ्यो। उहाँले भन्नुभयो पर्दैन, त्यो पर्दैन, औ तपाईँले तिर्छु म भन्नुभयो होइन।
हजुर हजुर। पर्दैन भन्नुभयो, त्यही पनि पर्दैन भन्नुभयो, भने।
त्यसरी तपाईँ त पीडामा हुनुहुन्छ, तपाईँले त्यसो भन्न मिल्दैन।
हजुर।
त्यहाँनिर मैले पनि भनेँ होइन, तपाईँले हुनुहुन्थ्यो नि, तर तपाईँको आत्माले के भनिराखेको छ, तपाईँलाई चाहिएको के हो, न्याय के हो भन्ने कुरा मैले भन्दै गर्दा तपाईँ चाहिँ के भन्नुहुन्छ?
त्यो
तपाईँलाई न्यायको अनुभूति कसरी हुन्छ भन्नुहोस् त?
माग अब मेरो त्यही दुईजना भाइ दाइ निक्लिनु पऱ्यो बस।
निक्लिनु पर्यो र जो जो
र जब उनीहरू निक्लिन्छ जब सब चल्छ, नत्र चल्दैन।
जबसम्म सन्तान 2 वर्षीय सन्तान दाह संस्कार गर्न तपाईँका थुनिएका त्यहाँनिर चाहिँ जस्तो मैले सोधेँ तपाईँकै अगाडि किन राख्नुभयो भन्दै गर्दा प्रहरीमाथि हातपात भयो, गाडी तोडफोड भएको कारणले भनेर भने होइन, के थियो घटना?
हजुर। भाइ दाइ अब त्यतिखेर त भइहाल्छ नि, त्यतिखेर तोडफोड भइहाल्छ, जहाँ पनि हुन्छ नि तोडफोड।
हजुर।
हेर्नुहोस्, जहाँ पनि भइरहेछ नि, त्यहाँ मात्रै त भएको थिएन होला, पहिला पहिला तोडफोड त होइन होला त्यहाँ, पक्कै नै तोडफोड भइहाल्छ नि, पीडा अनि तोडफोड हो नि त।
प्रहरीले हाम्रो काम गरिरहेका थियौँ उहाँलाई न्याय दिलाउन, तर पनि हामीमाथि यसरी भयो भन्ने नै कुरा गर्यो।
त्यो
प्रहरीले चाहिँ हामीले हातपात गरेनौँ, हामीमाथि मात्रै भयो भन्ने कुरा गर्यो।
बस उसलाई के भनेको थियो हामीले, पानीको गाडीको साउ अथवा ड्राइभर यहाँ झिकाउ, कसले जिम्मा लिने हो भनेको थियो।
के हो यथार्थ?
उनीहरूले नझिकाइदिएपछि एकछिन एकछिन अब एक घन्टा एक घन्टा भन्दा भन्दा 5-6 घन्टा भइसक्यो, नझिकाएपछि उनीहरूले तोडफोड गर्न थालेछन्, तर म त्यहाँ थिएन।
भनेपछि त्यहाँनिर त्यो जुन पानी गाडीको सञ्चालक र ड्राइभरलाई ल्याऊ भन्नुभयो तपाईँ,
हजुर ल्याऊ भनेर
त्यो नल्याएपछि आक्रोश भएर
उनीहरूले ल्याए, उनीहरूले नल्याएपछि आक्रोश गरेर
अहिले श्रीमती कुन अवस्थामा हुनुहुन्छ? श्रीमती बेहोसै हुनुहुन्छ, होसमा आउनु भएको छैन?
बेहोस जस्तो छैन।
दर्शकबिन तपाईँले हेरिसक्नु भएको छ, उहाँ हुनुहुन्थ्यो बाबा रवि बस्नेत। आफ्नो छोरा युनिक बस्नेत गुमाउनुको पीडा तपाईँलाई थाहा छ, तर आफ्ना आफन्तलाई प्रहरीले थुनेको उहाँको गुनासो छ। प्रहरीसँग हामीले कुराकानी गऱ्यौँ। वृत्तपति डिएसपी केसीज्यूको भनाइअनुसार त्यहाँ प्रहरीमाथि हातपात भयो, 5वटा गाडी फोरियो, तोडफोड भएकै कारणले गर्दा हामीले ल्याएर थुनेका हौँ, पीडितलाई न्याय हुन्छ भनेर भन्नुभयो। तर उनीहरूलाई थुन्नुपर्ने कारण आवेशमा आयो होलान्, आक्रोशमा आयो होलान्, बच्चा गुमाउनुको पीडा त्यहाँ तपाईँले हेरिसक्नु भएको छ। साथै धेरैको गुनासो के रहेछ भने बच्चा घटनास्थलमा थियो, त्यहाँबाट महिला हवलदार साहबले त्यसलाई टिपेर त्यही पानीको गाडीमा लिएर कहाँ जाँदै हुनुहुन्थ्यो भन्ने प्रश्न स्थानीयको। सोही प्रश्न मैले ठिमीका वृत्तपति डिएसपी केसीज्यूसँग राख्दै गर्दा उहाँले भन्नुभयो कि उपचार पहिलो प्राथमिकता, एम्बुलेन्स आउनुभन्दा अगाडि त्यही गाडीमा हालेर उपचार गरौँ भन्ने थियो। स्थानीयहरूको माग भने ती सञ्चालक जुन गाडी पानी साहु सञ्चालक र ती चालक लगायत ती हवलदार साहब सबैलाई यहाँ उपस्थिति गराउनुपर्छ, यहीँ ल्याउनुपर्छ भन्ने माग थियो। तर त्यो भिडमा आक्रोशमा केही होला भनेर हामीले प्रहरीमै गएर यहीँ वृत्तमै आएर छलफल गरौँ भन्दा उहाँहरूले नमानेपछि स्थानीय र प्रहरीबीच झडप भएको उहाँको भनाइ थियो। सोही झडपमा 5वटा प्रहरीको गाडी तोडफोड भएको, हामीले बल जबरजस्ती नगरेको भन्ने थियो, तर त्यहाँ कतिको भनाइ भने टियर ग्याससम्म प्रयोग गरेको थियो भन्ने कुरा थियो। यहाँले सम्पूर्ण विवरण हेरिसक्नु भएको छ। हामीले यथार्थ सबै प्रत्यक्षदर्शीहरूका भनाइ पनि राख्यौँ र उहाँहरूलाई छोड्नका लागि मैले अनुरोध गरेको थिएँ। ठिमीका विरुद्धपति डिएसपी केसीले भने लगतै हामीले त्यहाँको विवरण सम्पूर्ण यथार्थ घटना र जो अझ धेरै प्रत्यक्षदर्शी जसले आफ्नै नातिनीलाई पो खिचेछ कि भन्ने पीडाले उहाँ चाहिँ दौडिएको, गाडी रोक रोक भनेका जस्ता सबै कुराहरू भने, तर गाडी सिसामा हेरेर अझै ब्याक गरेको गर्यो, होसमा गर्यो, बेहोसमा गर्यो थाहा भएन भनेर प्रत्यक्षदर्शीका भनाइ यहाँहरू समक्ष राख्यौँ। र यो घटनालाई हेरे लगतै अब पीडितले न्याय पाउनुपर्छ। यदि गाडी पछाडि ब्याक गरेर मारेको नियतवश हो भने यिनलाई जन्मकैदको सजायको माग गरेका छन् पीडित पक्ष र त्यो हुनुपर्छ भन्दै यहाँहरूलाई कस्तो लाग्यो र यहाँहरूका भनाइअनुसार यहाँहरूले आफ्ना प्रतिक्रिया पनि दिनुहोला। साथै कसैले पनि गाडी दुर्घटना हुन्छन्, घटनाहरू हुन्छन्, भइपरि आउने यस्ता घटनालाई कसैले रोक्न सक्दैन, तर ब्याकै गरेर टाउकै फोरिदिनु यो त राम्रो भएन। यो त घटना, यो दुर्घटना भन्दा पनि यो त घटना घटाइएको जस्तो नियतवश देखियो। साथै यसलाई प्रहरीले अनुसन्धान गरेर सत्य तथ्य बाहिर ल्याओस्। यति धेरै गवाई, यति धेरै चाहिँ प्रत्यक्षदर्शीका भनाइ अनुसार नै प्रहरीले सूक्ष्म तरिकाले यो अनुसन्धानलाई टुङ्गोमा पुर्याएर पक्कै पनि पीडितलाई न्याय दिलाउनेछ भन्ने आशाको साथमा आजको प्रत्यक्ष स्थानबाट ठिमीबाट हामीले यो घटनाका बारेमा सबैलाई सोधपुछ गरी सक्दो सत्य तथ्य बाहिर ल्याएका छौँ र साथै पीडित मृतक 2 वर्षे युनिक बस्नेतका बाबा लगायत अन्य प्रत्यक्षदर्शीहरूका भनाइ यहाँहरू समक्ष राख्यौँ। कस्तो लाग्यो सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै एक आमाको पीडालाई महसुस गरेर सक्दो एउटा सेयर गर्नका लागि र आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु म कुशल केसी। हवस् त, नमस्कार।